साथीहरू, आज यो फर्सीको मुन्टालाई कसरी भुट्ने भनेर चाहिँ म तपाईलाई सिकाउँदैछु। फर्सीको मुन्टालाई हेर्ने, निहाल्ने, त्यसपछि यसको अलि तलबाट चाहिँ परक्क न्याउठेर माथि हातमा ल्याउने। यस्तै गरी अब कति चाहिन्छ तपाईहरुलाई त्यही अनुसारले फर्सीको मुन्टा ल्याउने। त्यहाँबाट सर्र यसको बाहिरको झुस फाल्ने,
पछाडि लैजाऊ यस्तो
सर्र झुस फाल्ने, मसिनो मसिनो गराएर भाँचेर यसलाई एउटा बाटामा राख्ने।
पछाडि भन्नाले सबै देखाउने होइन कि यति यति
त्यसपछि अब अलिअलि झुस खाए पनि हुन्छ, आजभोलिको खासै फरक पर्दैन। म चाहिँ सबै हाल्छु, पात झुस चाहिँ अलिअलि फाल्ने गरेको छ। त्यसपछि मजाले यसलाई चाहिँ बनाएर किरा फट्याङ्ग्रा हेरेर चाहिँ बनाउने, सर्र जुस निकालेर। त्यसपछि बनाइसकेपछि हर्र यसलाई नुहाइदिने, नुहाएर छमछम पखाल्ने यसलाई एकपटक दुई पटक। अब तपाईहरुको मुन्टा कतिको फोहोर छ त्यही अनुसारले यसलाई चाहिँ एकदम छमछम पखाल्ने। पानी फाल्दै एक दुई पटक चाहिँ पखाल्दा भइहाल्छ। यसलाई चाहिँ धेरै धेरै पखाल्नु पर्दैन, अलिअलि पखाले भइहाल्छ। एक दुई पटक पखालेर यसरी पानी नितारेर अर्को एउटा भाँडामा सार्ने यसलाई। त्यसपछि आयो हाम्रो कराई बसाल्ने, आगो लाउने, तेल हाल्ने, तोरीको तेल। तेल एकछिन तात्न दिने। तेल तातेपछि चेक गर्ने हातले तेल तातेको छ कि छैन भनेर। तेल ताते जस्तो भएपछि यसमा चाहिँ मेथी हाल्ने, मेथी राखेर फर्र फुराउने यसलाई। मेथी अलि रातो रातो बनाउने, मेथी अलि रातो रातो भएपछि स्वाइँ पार्ने। त्यसपछि यसलाई एकछिन चलाएर फुर्काइ फुर्काइ गर्ने। खासै धेरै छोपेरै पकाउनु पर्ने त्यस्तो चाहिँ पर्दैन। अब कोही कोहीले आलु हालेर पनि पकाउँछन्, आफूलाई जसरी मन लाग्छ त्यसरी। थोरै नुन राख्ने, त्यसपछि भुटेर ट्याक्क यसरी भातमा सक्क हालेर खाने। ल, भिडियो यहाँसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा फेरि अरू तरकारीहरूको परिकार पनि लिएर आउनेछु। धन्यवाद, हेर्दै गर्नुहोला।